चाहिँ गाङ्ग्री चर्चमा ख्रीष्टियन विवाह भइराखेको छ। यहाँ ब्यानर छ, दाउद पुन मगर, पेम्बा लामा छ्याङबाको विवाह भइराखेको छ र यो विवाह तयारी छ र भित्रमा जाँदैछु, भित्र हेर्नेछु। चर्चमा
You have arrived.
भित्र विवाह भइराखेको छ। यहाँ पनि लेखिएको छ गाङ्ग्री चर्च। दुला आउँदै गरेको।
अब उहाँले मुसुक्क हाँस्दै कसलाई स्वागत गर्नुहुनेछ एकछिनपछि हामी देख्नेछौँ। र आज यो नयाँ गीत पनि एउटा संजोगले चाहिँ यो नयाँ गीत आज हाम्रो नयाँ बेहुलाको लागि यो गीत हामीले गायौँ। कोयर टिमले पनि सिर्जना गरेको एउटा असल गीत हो। त्यसै गरिकन पनि हामी बेहुलीलाई एउटा नयाँ गीत गाएर नै फेरि हामी स्वागत।
दुलहीलाई स्वागत गर्दै हुनुहुन्छ उहाँहरूले।
लाग्यो। अब हामी बिस्तारै सम्धि जज पनि बन्दैछौँ। अब हामी दिने मात्र होइन, पछि हामी ल्याउँछौँ पनि।
दुलहा पक्षलाई स्वागत गर्दै दुलही पक्षबाट स्वागत भइराखेको छ। यता चाहिँ दुलही पक्षकाहरू हुनुहुन्छ, दुलही पक्षका माइतीहरू।
ठुलो ताली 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 चाहिँ सबैले बजाउँ, ताली यो गीतलाई चाहिने ताली हो, सबैले ताली बजाउँ। हाम्रो हातहरू ताली।
हे
अनि तपाईँहरू यहाँ उपस्थित सबै बोलाएका पाहुना दुलहा दुलहीको सबै पक्षहरूलाई म येशू ख्रीष्टको नाममा जय मसीह टेसिटाले
जय मसीह।
तपाईँलाई स्वागत छ धेरै। आज विमल लामाको विवाह, विमल लामो र डेभिड पुनको विवाहमा तपाईँहरू यहाँ सम्पूर्ण आउनुभएकोलाई विशेष तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विवाह भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। विवाह भन्ने कुरा महत्त्वपूर्ण कुरा जीवनमा एकचोटि गर्नुपर्ने कुरा हो।
हामी ख्रिस्टियनहरूले बारम्बार विवाह गर्दैनौँ, गरेपछि यसलाई छोड्नु पनि हुँदैन फेरि। त्यसै कारण हामी विवाह एकचोटि गर्छौँ, त्यो चाहिँ जीवनभरका लागि हो। त्यसैले यो महत्त्वपूर्ण कुरा हो। त्यसैले एकदमै म यो आजको यो विवाहलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ हाम्रो फमिन पिपल लामाको अभिभावकलाई म अनुमति लिन चाहन्छु। अभिभावकज्यूले अनुमतिका लागि म अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद। उहाँले यो विवाह अगाडि बढाउनका लागि उहाँले अनुमति दिनुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। अलिकति म चाहिँ अब अलिकति सजिलो तरिकाले अर्कोतिर म जान चाहन्छु। म तपाईँहरूको अगाडि राख्न चाहन्छु। जसले दुईजनालाई सम्बन्ध जोडेर एक बनाउँछ, त्यसैले मानिसले विवाह गर्नु आवश्यक छ। विवाह गर्नु असल कुरा पनि हो, किनकि उसलाई एकजनाको हर समय सङ्गति गर्न र दुःख सुखमा सहायता गर्ने सहयोगीको आवश्यकता पर्छ। हामी मानिस छौँ, संसारमा बस्दाखेरि हामीलाई एकदमै नजिकतामा रहने, एकाअर्कामा सहायता गर्ने, दुःख सुखमा सहायता गर्ने, सङ्गति गर्ने, यस्तो प्रकारले एउटा साथीको आवश्यकता पर्छ। संसारमा एक्लै जिउनु गाह्रो कुरा हुन्छ। त्यसैले यो सहायताको लागि यो साथी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण बाइबलले बताउँछ कि पत्नी पाउनेले असल कुरा पाउँछ, किनभने मानिस एक्लो भएको परमेश्वर चाहनुहुन्न। त्यसलाई सुहाउने सहयोगी म बनाउनेछु। विवाहको आवश्यकता कुराहरू परमेश्वरलाई थाहा थियो। सुरुमा आदम र हवा परमेश्वर के अरे आदमलाई पहिलो बनाउनु भयो। आदम एक्लै हुँदाखेरि परमेश्वरले यो महसुस गर्नुभयो, मानिस एक्लो रहनु असल कुरा होइन, मानिसले सहायता गर्ने, मानिसले साथी चाहिन्छ, एउटा सहयोगी चाहिन्छ भन्ने कुरा परमेश्वरले यो महसुस गर्नुभयो। अनि परमेश्वरले आदमको लागि एउटा श्रीमती सिर्जना गर्नुभयो। उहाँले आदमको अघि ल्याउनु हो। त्यसरी अहिले हामीले पनि त्यो कुरोको आवश्यकता हामीलाई पर्छ, हामीले पनि त्यो कुरो आवश्यकता पर्छ। त्यसैले विवाहको सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ, विवाहको सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई जोडी परमेश्वरले दिनुहुन्छ। परमेश्वरमा प्रार्थना गर्नुपर्छ। तपाईँको करा कहाँ छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यसैले परमेश्वरलाई यसको बारेमा परमेश्वरलाई थाहा छ। बाइबलले के भनेको छ भने एकभन्दा दुई असल हो। एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई एउटा उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने त्यो बिचरा नर्क नर्क हुन्छ त्यहाँ। त्यस एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ। तिन सुतले बाँधेको डोरी चाँडै चुडिँदैन। यो बाइबलले भनेको कुरा हो, यो बाइबलले भनेको कुरा हो। त्यसैले विवाहको सुरुवातको थलानी परमेश्वरले गर्नुभयो। विवाहको सुरुवातको थलानी परमेश्वरले गर्नुभयो। विवाह चाहिँ सबभन्दा पुरानो विधि हो। यो चाहिँ अहिले हामीले यो बनाएको रीतिविधि होइन। संसारमा सबभन्दा पहिला परमेश्वरले विवाहको थलानी सुरु गर्नुभएको छ। त्यसले विवाह चाहिँ पुरानो यो संस्कृति हो, पुरानो यो कुरा हो, यो कुरा चाहिँ। त्यसैले यो विवाह चाहिँ एकदम महत्त्वपूर्ण छ। परमेश्वरले यो विवाहमा परमेश्वरले साथ दिनुहुन्छ। त्यसकारण हामी परमेश्वरको उपस्थिति र यहाँहरूको सामुख, यहाँहरूको साक्षी राखेर आज एब्राहम र हाम्रो डेभिड उनको यो विवाह चाहिँ हामी यसरी मिलेर हामी उहाँहरूलाई गरिदिनेछौँ। विवाहको के उद्देश्यहरू छ? के उद्देश्य भन्दा पहिलो उद्देश्य चाहिँ मानिसलाई सङ्गति चाहिन्छ, उसलाई हर समय सङ्गति चाहिन्छ। हामी ख्रिस्टियनहरूलाई सङ्गति चाहिन्छ र त्यो सङ्गति भनेको चाहिँ पहिलो सङ्गति भनेको श्रीमती अथवा उसको जीवनसाथी, उसँग बिहा गरेको उसको साथी, त्योसँग उसले सङ्गति गर्न सकिन्छ। परिवार स्थापना गर्न लागि हो र परिवार स्थापना गर्न लागि हो। बाइबलले भन्दछ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेको छ। यो बाइबलमा लेखिएको छ। परमेश्वरको आशिष चाहिँ मानिसको वृद्धि भएर जाऊ भनेर भनेको छ। एकदमै आदरणीय विवाह हुनुपर्छ।
वैवाहिक सम्बन्ध नबिग्रियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। विवाह गर्नुभन्दा पहिला सँगै हिँड्नु पाउँछ, सँगै खानु पाउँछ, सँगै सुत्न पाउँदैन। सँगै सुतेको थाहा पायो भने त्यसले चाहिँ पवित्र विवाह भनेर मान्दैन। अब विवाहमा उमेरको कुरा पनि छ। नेपाल सरकारले चाहिँ 20 वर्ष नपुगेकालाई विवाह गर्न मिल्दैन भनेर एउटा चाहिँ नियम बारेको छ। के डेभिड, तपाईँ 20 वर्ष पुगेका छ?
हजुर।
हजुर मात्र भन्नुभयो, उत्तर त भएन।
20 वर्ष।
अनि विमलामा तपाईँ 20 वर्ष पुगेको छ? सुन्नुभयो तपाईँलाई? सुन्नुपर्छ, सबैले सुन्नुपर्छ। यहाँ उपस्थित सबैजनाले थाहा पाउनुपर्छ।
पुगिसके।
हो, यसरी भन्नुपर्छ, सबैले सुन्ने गरेर भन्नुपर्छ। त्यसो हो भने यो विवाह गर्नलाई कसैले रोक्न सक्दैन। उमेरको हकमा उहाँहरू 20 वर्ष पुगिसकेका छन्। त्यसैले उहाँलाई हामी विवाह गरेर दिन सक्छौँ। ख्रीष्ट मण्डलीको सम्बन्ध कस्तो छ त्यस्तै श्रीमान र श्रीमती अथवा दुलहा र दुलही अथवा यो विवाहपछि उहाँहरू श्रीमान र श्रीमती बन्नुहुनेछ, उहाँहरूको सम्बन्ध पनि त्यस्तै हुन्छ। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, मण्डलीको लागि उहाँले आफ्नो प्राण दिनुभयो, कलवरी क्रुसमा उहाँले आफ्नो प्राण दिनुभयो। त्यसरी श्रीमानले पनि त्यस देवीले पनि विमलालाई यसरी प्रेम गर्नुपर्छ। बाइबलको सबभन्दा ठुलो आज्ञा चाहिँ प्रेम हो। प्रेम गर्नेले परमेश्वरको व्यवस्थालाई पुरा पालन गरेको ठहरिन्छ। श्रीमानलाई यस आदरको कुराहरू गर्नुपर्छ र एकाअर्काको अधीनमा बस्नुपर्ने कुराहरू बाइबलले बताएको छ। एपिसी 5 अध्यायको 21 पदमा लेखेको छ, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ भनेको छ। यो चाहिँ बाइबलको एउटा चाहिँ आशिषको कुरा छ। अब एक अर्काको अधीनमा बस्नुपर्ने कुराहरू जो अर्कामा मन परेको र राजी भएको हुनुपर्छ। हाम्रो गाउँमा पहिला पहिलातिर चाहिँ मैले रुकुमतिर पनि सुने मैले चाहिँ तानेर बिहा गर्छ भन्ने कुराहरू। हाम्रो गाउँमा पनि पहिला तानेर बिहा गर्ने थियो, त्यो चलन थियो, तान्यो त्यो जति बिहा गरिहाल्ने। अनि यिनीहरू यसो हेर्दाखेरि त यिनीहरू फेरि पछि त मिलेन रहेछ पनि पहिला दुख्छ तानेर पनि। तर हामी ख्रीष्टियन विवाहमा चाहिँ यसरी तानेर जस्तै गरेर त्यस्तो गर्दैनौँ। एकअर्कामा मन परेको, विवाह गर्नलाई राजी भएको, त्यस्तो एउटा एक अर्काले मन परेको, विवाह गर्न राजी भएको, त्यस्तो एउटा चाहिँ नि कुरा चाहिन्छ त्योमा। त्यसैले म फेरि पनि अर्को प्रश्न सोध्न चाहन्छु डेभिडलाई, के डेभिड तपाईँलाई कसैले कार्यक्रम गरेको छ कि यो राजी खुसी आफ्नो खुसीले गर्न चाहेको?
मेरो आफ्नो स्वेच्छाले।
धन्यवाद। तपाईँले सुन्नुभयो, उहाँले कसैले कार राखेको छैन, आफ्नो राजी खुसीले गर्न चाहेको कुरा हो। त्यो बेलामा तपाईँले कसले कार राखेको छ कि यो विवाह गर्नले कि आफ्नो राजी खुसीले गर्न चाहेको?
आफ्नो राजी खुसी।
अब भनेपछि अब तपाईँ कसले छुट्याउन सक्छ यो कुरालाई? राजी खुसी यो महत्त्वपूर्ण कुरा हो। एकअर्कामा मन परेको राजी खुसी, त्यो राजी खुसी छैन भने त्यो विवाह गर्न गाह्रो हुन्छ। ख्रीष्टियन विवाह चाहिँ एउटा करारद्वारा विवाह गर्ने कुरा हो। डेभिडले विमलाले एकअर्काले यो करार गर्नुपर्छ, यतिकै भएर हुँदैन। यो करार चाहिँ परमेश्वरको उपस्थितिमा अनि यहाँ उपस्थित समुदायको अगाडि यो करार चाहिँ गर्नुपर्छ। मुख्य चाहिँ त्यो करार नै हो। यो चाहिँ तपाईँले एकअर्कामा गर्नुपर्ने यो करार हो। त्यसैले म यो करार चाहिँ पहिले चाहिँ मैले आफूले पढेर मेरो पछि पछि भन्न लागेको थिएँ, तर यो कुरा होइन रहेछ। करार त मैले कारण उहाँहरू आफैले गर्नुपर्ने कुरा रहेछ, त्यसैले उहाँहरूले आफैले गरोस् भनेर चाहिँ नि मैले यहाँ कागजपत्र तयारी गरेको छु। त्यसैले डेभिडले यो चाहिँ यो कागजपत्र तिमीले पढेर पेमा लामाले भन्नुपर्छ, पेमा लामाले यो पढेर डेभिडलाई यो कारण गर्नुपर्छ। तपाईँले चाहिँ पेमा लामाले हेर्नुहोस्, उतातिर नहेर्नुहोस्। तपाईँको कारण चाहिँ उसले गर्ने हो अनि उसको कारण चाहिँ तपाईँले गर्ने हो। त्यसैले चाहिँ यता आँखा आउट गरेर त्यता गर्नुपर्छ। र डेभिडबाट यो कारणमा सुरु गर्नेछ। तपाईँलाई पढ्नुहोस्, बिस्तारै पढ्नुहोस्।
यहाँ पाल्नु भएको जनसमुदायको अगाडि र परमेश्वरको उपस्थितिमा म यो विश्वासको बाचा गर्न चाहन्छु। म दाउद पुन मगरले तपाईँ पेमालाई आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, विसङ्कटमा प्रेम गर्न र साथ दिनका लागि तपाईँ मेरो विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म म यो प्रतिज्ञालाई भङ्ग गर्ने छैन। परमेश्वरको वचनको आज्ञाकारी भई म सधैँ तपाईँलाई प्रेम गरिरहनेछु भनी म यो विश्वासको बाचा बाँध्दछु।
र परमेश्वरको उपस्थितिमा म यो विश्वासको बाचा गर्नेछु। म पेमाले तपाईँ दाउदलाई आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, अयोग्यतामा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र साथ दिनका लागि तपाईँ मेरो विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु।
श्रीमान
हामी दुवैलाई मृत्युले नछुटाएसम्म म यो प्रतिज्ञालाई गर्ने छैन। परमेश्वरको वचनको आज्ञाकारी भई म सधैँ तपाईँलाई प्रेम गरिरहनेछु भनी यो विश्वास बाचा बाँध्दछु।
ताली बजाउनुहोस्। उहाँले एउटा चिन्ह ल्याएको छ, उहाँले प्रतिज्ञा त गर्नुभयो। त्यो प्रतिज्ञा अब यसमा यो प्रतिज्ञा चाहिँ अब पछि अब यो भङ्ग नगर्ने किसिमले यो एकअर्कामा यो चिन्हको रूपमा एउटा चाहिँ उहाँले एउटा चाहिँ यो औँठी ल्याउनु भएको छ। त्यसैले यो औँठी चाहिँ हेर्दाखेरि यो सुनको छ, यो सुनको औँठी उहाँले ल्याउनु भएको छ। यो चाहिँ उहाँको एकअर्काको चिन्हको रूपमा यो औँठी ल्याउनु भएको छ। यो चाहिँ पेमा लामाले पनि डेभिडका लागि ल्याएको छ, डेभिडले पनि पेमा लामाको लागि ल्याएको छ। यो औँठी चाहिँ उहाँहरूको त्यो साइली औँलामा लगाउनेछ। त्यो लगाएपछि चाहिँ अनि के हुन्छ त्यहाँ चाहिँ त्यो सधैँ चाहिँ देखेपछि चाहिँ उहाँहरूको यो प्रेमको सम्झना हुनेछ। यो अहिले जुन प्रतिज्ञा गरेको प्रेमको सम्झना हुनका लागि यो साइली औँलामा यो लगाउनेछ। त्यस कारण चाहिँ यो चिन्ह एकाअर्कामा देखेपछि यो विवाहलाई उनीहरूले चाहिँ सम्झिरहनेछ र जुन प्रतिज्ञा गरेको कुरा पनि उहाँले सम्झिरहनेछ भनेर यो चिन्ह यो चाहिँ एकदम यो हाम्रो भाषाले नेति भन्छ। यो नेति चाहिँ उहाँले दिनुभएको छ। हाम्रो महादयालु परमेश्वर पिता, हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन यो प्रतिज्ञा गरेको कुरालाई कहिले पनि भङ्ग गर्ने छैन। मृत्युले नछुटाएसम्म उहाँहरू एकअर्कामा प्रेम गरिरहनेछु भने यो एकअर्कामा उपहारको रूपमा यो औँठी ल्याउनु भएका छ। प्रभु येशूमा तपाईँको आशिष रहेको होस्। यिनीहरूको जीवनभरमा तपाईँ परमेश्वरको भयमा, तपाईँको आज्ञाकारिताकोमा जिउनका लागि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। यो उपहारमा तपाईँको आशिष चाहन्छु। यो एकअर्कामा लगाउने छ र यसमा तपाईँ परमेश्वरको भयमा यो प्रतिज्ञालाई सम्झेर तपाईँ परमेश्वरको महिमा गर्नका लागि, उनीहरू एक आपसमा प्रेममा रहिरहनका लागि प्रभु यो उपहार म तपाईँ परमेश्वरको आशिष चाहन्छु, अनुग्रह चाहन्छु। सबै कुराका लागि तपाईँ येशू ख्रीष्टको नाममा यो प्रार्थना माग्दछु, आमेन। हाम्रो आपसी प्रेम
हाम्रो आपसी प्रेम
विश्वासको चिन्ह
विश्वासको चिन्ह
र प्रतिज्ञा गरेको कुरा
र प्रतिज्ञा गरेको कुरा
पुरा गर्नेछु भनी
पुरा गर्नेछु भनी यो औँठी
यो औँठी म तपाईँ विवाहलाई
म तपाईँ पेमा लामुलाई चिन्ह स्वरूप लगाइदिनेछु।
चिन्ह स्वरूप लगाइदिनेछु। हाम्रो आपसी प्रेम
हाम्रो आपसी प्रेम
र विश्वासको चिन्ह
र विश्वासको चिन्ह
र प्रतिज्ञा गरेको कुरा
र प्रतिज्ञा गरेको कुरा
पुरा गर्नेछु भनी
पुरा गर्नेछु भनी यो औँठी म तपाईँ दाउद पुनलाई
यो औँठी म तपाईँ डेभिड पुनलाई चिन्ह स्वरूप
चिन्ह स्वरूप
लगाइदिनेछु।
लगाइदिनेछु।
अरू एक अर्कामा यो स्वेच्छाले प्रतिज्ञा गर्नुभएका छ अनि चिन्ह स्वरूप उपहारको रूपमा औँठी साटासाट गर्नुभएका छ। यसको गवाहीको रूपमा यहाँ उपस्थित समुदाय हुनुहुन्छ। परमेश्वर उपस्थितिमा उहाँले यो कार्य गर्नुभएका लागि परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिउन्, आशिष दिउन्। अब अनि यहाँ के लेखेको छ भन्दाखेरि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। रुकुम पूर्व जिल्ला थुना उत्तर गङ्गा गाउँपालिका अरनाम 4 थुम्मा गाउँ स्थानीय घर भएका स्वर्गीय कमन सिंह पुन तथा श्रीमती ताकी पुनकी कान्छा सुपुत्र तथा पवित्र दुलै मण्डलीका सदस्य श्री दाउद पुन मगर र सङ्घसभा जिल्ला भोटखोला गाउँपालिका अर्नाम 2 निवासी हृदा गाउँ बस्ने श्री फुर्बु चाबा तथा श्रीमती छेजी चाबाकी कान्छी सुपत्री तथा घाङ्नी मण्डलीका सदस्य सुश्री विभा लामो चाबाले यस मण्डलीको निर्देशक बमोजिम विवाह गरी पाउँ भनी निवेदन दिएको आधारमा ख्रिस्टियन विधि अनुसार विक्रम सम्वत 2021 साल मङ्सिर 23 गते तदनुसार 8 डिसेम्बर 2024 आइतबारको दिन यो विवाह सम्पन्न भएकोले यो विवाहको प्रमाणपत्र प्रदान गरिएको छ भनेर यो यति लेखेको छ। त्यसैले यसमा तपाईँहरूले चाहिँ सही गर्नुपर्नेछ। अनि लास्ट गवाह पिपलाम र दाउदपुरले पहिले सही गर्नुपर्छ। यहाँ पिपलाम र दाउदले पहिले सही गर्नुपर्छ। दाउदले पहिले सही गर्नु। यो प्रमाणपत्र अब धन्यवादको तर्फबाट हामी प्रदान गर्न चाहन्छौँ। नाममा दाउद पुन र पिपलामु च्याबा र उनीहरू दुईजना श्रीमान र श्रीमती भएको घोषणा म गर्न चाहन्छु। उहाँहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएकोमा अरू कसैले नछुटाओस्। उहाँहरूलाई परमेश्वरले यसरी एकसाथ जोड्नु भएको कुरालाई अरू कसैले नछुटाओस्। अब कसैले तपाईँले छुट्न पाउँदैन उहाँहरूले चाहिँ। उहाँहरू यसरी परमेश्वरको उपस्थितिमा तपाईँहरूको सामुमा यसरी विवाहको सम्बन्ध जुन जोडेको छ, अब उहाँलाई कसैले पनि छुट्ने अधिकार छैन। यसरी परमेश्वरले उहाँहरूलाई एकदमै परमेश्वरको आशिष अनुग्रह रहेको होस्। अब उहाँले म आशिषको खादा लगाइदिनेछु।
केही कुराहरू अझ बाँकी छ, त्यसैले हामी यो भाग मण्डली शिक्षाको लागि, बाइबल शिक्षाको लागि आदरणीय एल्डर जेम्स लालाई म यहाँ निम्तो गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ उहाँलाई।
सबैजनालाई जय मसीह। आजको यो विवाह उत्सवमा पाल्नुभएका विशेष गरी पवित्र दुलही मण्डली रुकुम पूर्व अनि पुथा उत्तर गङ्गा गाउँपालिकाबाट आउनुभएका खामवासी, साथै भोटखोला गाउँपालिका कोशी प्रदेशबाट विशेष गरी हाम्रो दुलहीको र नव विशेष विवाही दुलहीको अभिभावकलाई, साथै जति पनि यहाँ आजको यो विवाह उत्सवमा पाल्नुभएको सम्पूर्ण प्रियहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। र हामी खाङ्री मण्डली एकदमै तपाईँहरूलाई फेरि पनि जोर पछि हामीसँग जोडिनु भएको छ र अन्य मण्डलीबाट पाल्नुभएका पास्टर गुरुजनहरू र अरू विभिन्न हाम्रो पाहुनाहरूलाई हामी एकदमै यो खाङ्री मण्डली हार्दिक स्वागत गर्न चाहन्छौँ। र परमेश्वरको योजना हो। उत्पत्ति 2:18 लेखेको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। त्यसकारण आज पहाडको एउटा राजकुमारले हिमालको एउटा राजकुमारी पाएको छ। अनि यो चाहिँ हामी मण्डलीले तपाईँ हामीले जोडिदिएको होइन, अनि यो चाहिँ हाम्रो परमेश्वरले नै दाउदको करम चाहिँ माथि रिदाकमा, त्यो पनि किमाथाङ्गादेखि अलिकति बोर्डरमा आमाको काखमा आउनुभन्दा अगाडि नै हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वरले चाहिँ बनाइसक्नु भएको रहेछ। आमेन। त्यसकारण दुईजना कति राम्रो सुहाएको छ होइन, एकदमै दुईजनालाई एकदमै दुईजनाको एकदमै कम्बिनेसन मिलेको छ। अनि यो चाहिँ परमेश्वरको योजना हो।
हाम्रो महादयालु परमेश्वर पिता, आज जब यो दाउद र अनि पिम्बलामोको जुन मेरो बिचको करार बाँध्ने जुन कार्यहरू तपाईँको अनुग्रहमा यो सम्पन्न भएको छ, उहाँहरूको बाँकी जीवन हामी तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ। तपाईँले नै उहाँलाई डोर्याउनु पिता परमेश्वर। हामी तपाईँलाई प्रार्थना गर्दछौँ, उहाँहरूको आफन्तहरू पनि जो जतिहरू यहाँ आउन सकेको छ परमेश्वर पिता, कतिले यो पहिलोचोटि यो ख्रीष्टियन विवाहलाई देखेको होला, कतिजनाले दोस्रो तेस्रो पल्ट देखेको होला, तर जे भए पनि उहाँहरूको जीवनमा पनि तपाईँ परमेश्वरले आशिष दिउन्। कतिजनाले तपाईँले चिन्न नसकेकोहरूले पनि तपाईँले चिन्न सकेको होस्। हामी यो बिन्ती प्रार्थना गर्ने पिता परमेश्वर, धन्यवाद। हामी सबैको लागि धन्यवाद चढाउँदै आशिष अनुग्रह माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको शान्ति, सङ्गति र सुरक्षा दाउद र पेमलामो लगायत यहाँ भएको सम्पूर्ण परिवारसँग सदा सर्वदा भइरहोस्। आमेन।
हाम्रो सञ्चालक गुरुबालाई र यहाँ सम्पूर्ण उपस्थितहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह, नमस्ते, जेडो टेसिडेलो। हामी विभिन्न भाषा बोल्नेहरू चाहिँ हामी यहाँ छौँ। त्यस कारण चाहिँ हामी हामी यो विवाहमा चाहिँ हामी उपस्थित छौँ। आजको यो पवित्र विवाह, विशेष त मेरो आजको यो विवाह होइन, वैवाहिक जीवनमा बाँधिनु भएको मेरो भाइ र बुहारीलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थिति होइन, तपाईँ मण्डली परिवार, आफन्तजनहरू, तपाईँहरूको उपस्थितिले नै आज यो विवाह चाहिँ आदरणीय भएको छ। हामी पनि बाइबलले भन्छ विवाह चाहिँ आदरणीय हुनुपर्छ। त्यो चाहिँ आदरणीय त्यतिकै हुँदैन। हामी तपाईँ हाम्रो उपस्थिति अनि परमेश्वरको उपस्थितिले चाहिँ यो विवाह चाहिँ आदरणीय हुन पुग्छ। अनि धन्यवाद छ अनि गाङ्ग्री मण्डलीलाई, जसले होइन यो विवाह, आज यो विवाह सम्पन्न हुनुमा चाहिँ योभन्दा धेरै अगाडिबाट चाहिँ धेरै होइन कामहरू गर्नुपर्ने हुन्छ, धेरै प्रक्रियाहरू चाल्नुपर्ने हुन्छ, जसमा गाङ्ग्रे मण्डलीले चाहिँ हामीलाई सहायता गर्नुभयो। तपाईँले जुन खालको आफ्नो क्षेत्रबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिजनाले यो विवाहलाई सम्पन्न हुनमा तपाईँले योगदान पुर्याउनु भयो, तपाईँहरूलाई चाहिँ तपाईँहरूको योगदानको कदर गर्दै म फेरि पनि अन्तमा धन्यवाद दिन चाहन्छु। र यो समय चाहिँ फेरि म सञ्चालकलाई दिँदै म बिदा हुन्छु सबैजनालाई। धेरै जय मसीह।
प्रीति भोज चलिरहेको छ। हो गजा। ल, आज पवित्र विवाह पनि मजाले देखियो। यो चाहिँ दुलही पक्षका माइतीहरू यता हुनुहुन्छ अनि यता चाहिँ दुलहा पक्षका जन्तीहरू। अब हामीले विवाह भोजको आइसकेको छ, हामीलाई यहीँ ल्याइदिनु भएको छ। हामी खानेछौँ, सबैजनाले खाँदै हुनुहुन्छ। अब दुलहा पक्ष र दुलही पक्षको बिचमा चिनाइ परिचय कार्यक्रम रहेको छ। यता दुलहा पक्षकाहरू, म पनि दुलहा पक्षकै, अनि यसै दुलही पक्षकोहरू हुनुहुन्छ। यहाँ मैले पनि दुलहा र दुलहीलाई शुभकामना बधाई दिन गएको छु। दुलहा दुलहीलाई बधाई दिने कार्यक्रम चलिरहेको छ। यो दुलहा पक्षदेखि आउनुभएका जन्तीहरू।
धन्यवाद।
मलाई पनि आँसु रुन खोजेको पानी बगेन। छोरीहरू जाने बेला पनि। यो चाहिँ उहाँहरूको कल्चर अनुसार दुलाहा र दुलहीलाई स्वागत गर्ने गीत गाउँदै हुनुहुन्छ उहाँहरू र आफ्नो कल्चर अनुसारको नाचमा नाच्दै हुनुहुन्छ। अब दुलाहा दुलहीलाई जाने बेला भयो, बिदा गर्ने बेला।